गाउँबाट आएकोहरूलाई छोड्न बेला बेलामा आइरहेको हुन्छु यता। यसपालि दसैँमा खासै त्यस्तो अरूपालि जस्तो चहलपहल चाहिँ देखिएन, भिडभाड पनि देखिएन। तपाईँ देख्न सक्नुहुन्छ लगभग यहाँ चाहिँ खुट्टै राख्न नमिल्ने ठाउँ हुन्थ्यो, हिँड्नै गाह्रो हुन्थ्यो। अहिले चाहिँ मजाले नर्मल टाइम जस्तै चलिरहेको छ। यो अहिले भर्खरै भएको जेनजीहरूको प्रोटेस्टले गर्दाखेरि सायद जो जानुपर्ने थियो तिनीहरू चाहिँ छिटै गए कि होइन, तिनीहरू आत्तिएर अलि छिटै अब के हुन्छ अनसर्टिनिटी भयो, स्कुलहरू बिदा भयो, विद्यार्थीहरू चाहिँ छिटै गाउँतिर फर्किए, अब दसैँ तिहार पछि नै आउने गरेर। त्यही भएर चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो दसैँको टाइममा चाहिँ सोचे जस्तो भिड हुन सकेन बस पार्कहरूमा। एकदमै सहज छ। हजुरले अब टाढाको दूरीमा भन्ने हो भनेदेखि म चाहिँ महेन्द्रनगरबाट, महेन्द्रनगरको अहिले तपाईँ जानुहुन्छ भनेदेखि यहाँनिर महेन्द्रनगर महेन्द्रनगर भनेर चिच्याइराख्नु भएको छ। लास्ट इयरहरूमा हेर्ने हो भनेदेखि लगभग महेन्द्रनगरको टिकट पाउन यो यतिसम्म गाह्रो हुन्थ्यो कि हामीले कल गरेर कता कताबाट होइन एरेन्ज गरेर 2-3 दिन पहिल्यै एरेन्ज गरेर बस्नुपर्ने अवस्था थियो। यसपालि चाहिँ एकदमै सहज भएको छ। म चाहिँ स्पेसली यात्रा गर्ने यात्रुहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँले चाहिँ आफ्नो एउटा सामान्य खानेकुराहरू चाहिँ आफ्नो ब्यागमा क्यारी गर्नुहोला सबैलाई, किनभनेपछि बाटोमा अब हजुरहरूले 12 घन्टा 15 घन्टा जति पनि स्टे गर्नुपर्ने सक्ने हुनेछ। त्यही भएर त्यति बेला खानको लागि खानेकुराहरू पानीदेखि लिएर बसवालाहरूले नै फेसिलिटेट गरिदिनु पर्यो कि पानीको जारहरू बसमा क्यारी गर्ने होइन, त्यस्तो कुराहरू गरिदियो भनेदेखि चाहिँ यात्रुहरूलाई नि सहज हुन्थ्यो अलि।
व्यवस्थापन कस्तो छ त यहाँ बस पार्कको?
म देखिरहेको छु कुनै कुनै बसमा चाहिँ पानीको जारहरू पनि क्यारी गरेर राख्नु भएको छ, त्यो चाहिँ एकदम पोजिटिभ हो, त्यो चाहिँ गर्नै पर्छ अहिलेको मौसममा हेर्ने हो भनेपछि। तर राम्रो छ, यात्रुहरूले नि अलि पेसन लिएर जानु पर्यो, केही पनि हुनसक्छ बाटोमा, जति नै कुर्न सक्नुपर्ने हुनसक्छ। त्यही भएर अब ठिक छ, सबैलाई शुभ यात्रा भन्नु।
अहिले अब जेन
अहिले हाम्रो यातायात मन्त्री चाहिँ कुलमान घिसिङज्यू हुनुहुन्छ, अब उहाँले जहाँसम्म राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। भर्खरै आज बिहान पनि उहाँहरूको एउटा मिटिङ बसिरहेको थियो, उहाँहरूले चाहिँ यात्रामा हुने कठिनाइहरूलाई को लागि सम्बोधन गर्नुभएको छ। अब रुटहरू पनि खुलिसक्यो I think आजदेखि, अब सायद यसपालि अरू पालि भन्दा चाहिँ सहज होला भन्ने मलाई लाग्छ।
भोलि जाने भनेको, तर यहाँ टिकट काट्न आएको, यस्तो भिड छ। छैन, काटेको छैन अहिले। त्यहाँ यस्तो भिड देखेर जानै मन लागेन, दाइलाई कुरेर बसेको। तर बाटो पनि त्यस्तै छ भनेर सुनिरहेको थिएँ, अनि साथीहरू जाँदा पनि 2 दिन लाग्यो रे। अनि अब अहिले चाहिँ खुल्यो भनेर सुनेको छु, तर के हुन्छ थाहा छैन। भोलि जाने भनेको।
अब हामीलाई गन्तव्य
डर त छैन, तर जे होस् अब पुग्ने टाइममा चाहिँ हामी पुग्न सक्दैनौँ, त्यही हो। त्यो त अलि अप्ठ्यारै हुन्छ नि, घरको सबैले कुरेर बसिरहेको हुन्छ, घर त पुग्नु पऱ्यो नि होइन। अहिले खै कसैले 2700, 2800, 2900सम्म पनि भनिरहेको छ क्या। अब यो त्यही गाडीकै समस्या, बाटोको समस्याले गर्दा उहाँहरूले पनि भाडा बढाउनुहुन्छ जस्तो लाग्यो कि। पहिला 2250 थियो, अहिले चाहिँ 2700, 2900 पुगिसक्यो। अहिले यहाँ दुईजना आउनुभएको थियो, अनि उहाँलाई सोध्नुभयो, अनि मैले भाडा सोधेँ कि, अनि उहाँले एकजनाले 2800 भन्नुभयो, एकजनाले 2900 भन्नुभयो कि, मतलब स्टाफहरूले चाहिँ।
के भन्न चाहनुहुन्छ त यसै?
अब यस्तो त गर्नु भएन नि, हामी अब सबै पढ्न आएको स्टुडेन्टहरू हो नि त। अब घर जाने बेला त अब अहिलेसम्म हाम्रो हिजोसम्म पढाइ भइरहेको छ नि त, अब अस्ति नै जानुपर्ने कुरा त हुँदैन नि त होइन। अनि त्यही भएर यस्तो दसैँको मुखमै बढाउनुहुन्छ कि, जहिले जहिले यस्तै हुन्छ। तर।
गाह्रै भयो योपालि। त्यति पहिलेको जस्तो त गाह्रो त छैन होइन, दसैँमा त्यति भिडभाड पनि छैन पहिले जस्तो, उस्तरी गाह्रो चाहिँ गाह्रै भयो। अब त अप्ठ्यारो त अप्ठ्यारै नै हुने भयो होइन सर्वसाधारणलाई। अब त्यहाँबाट आउनु भएको नारायणगढमा अड्किनु भएको छ, यहाँबाट जाने मुगलिममा अड्किनु भएको छ। धेरै जस्तो गाडीहरूले त पछि पहिले पहिले थाहा भएन, त्यहाँ अड्किनु भयो, 3-4 दिन त्यस्तै भयो, फेरि त्यहाँबाट घुमेर पोखरा लामो बाटो भएर आउनु परेको छ। गाह्रो त गाह्रै छ। खै खुल्या भन्दा त सुनेको थिएँ, आज म पनि गइरहेको छु। हिजो अस्ति मैले गरेको थिएँ बसवालाहरूलाई सम्पर्क, उनीहरूले भन्नुभयो आजै नआउनु बाबु, तिमी फस्छौ, अब भोलि पर्खी जाउँला, पोखराको बाटो जाने हो, कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। खै त्यसैले आएको, आज हेरौँ अब कुन बाटो गइन्छ। छिटै अनुगमन गर्नु पर्यो, कहाँ के कस्तो छ बाटोघाटो सब निर्माण गर्नु पर्यो, राम्रो गर्नु पर्यो। बढाएको छ, त्यो त बढाउनु पर्ने होइन, बढाएकै छ, धेरै बढाएको छ। त्यसरी अब दसैँ तिहारमा गाह्रै छ भन्नु पर्यो। 3000 लगभग होला, 2900, 3000, 2900, 3000 भनौँ।
टिकट त व्यवस्थापन ठिकै छ, तर बस चाहिँ अलि लेट भइरहेछ, त्यही हो। टिकट त पाइसकेँ। भाडा चाहिँ अब अहिले छ 2900, 2895 छ। ठिकै छ। अब यो तिहारको माहौल हो, त्यसैले अलिअलि बढाइहाल्छ, त्यही धेरै छ उसो अलि ठिकै ठिकै छ। अब त्यति त धेरै छैन, ठिक ठिकै छ। हिजो आएको हो, आज बस आएको छैन, त्यहाँ जाममा परेर, त्यसैले आज आइरहेछ अनि आज जान्छ। अब राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला, अहिले बाटो धेरै जोखिम छ, ध्यान दिएर जानु होला। अब त्यही हो, अरू के भन्न चाहनु र। सबैलाई दसैँको शुभकामना, राम्रोसँग अब खानु पिउनु राम्रो रमाउनु, त्यही नै हो। पहिलाको सरकार त अब त्यस्तै हो, अहिले चाहिँ अब राम्रो गर्नुपर्छ पहिलोभन्दा, त्यही भन्ने मेरो भनाइ हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।